बिहान उठी यमुनाको पानी खाने हो, हामी पनि कृष्णजीसँग सँगै जाने हो। यमुनाको पानी खाने हो, हामी पनि कृष्णसँग सँगै जाने हो। बिहान उठी यमुनाको पानी खाने हो, हामी पनि कृष्णसँग सँगै जाने हो। बिहान उठी यमुनाको पानी खाने हो, हामी पनि कृष्णसँग सँगै जाने हो।
जय जय हो,
बिहान उठी यमुनाको पानी खाने हो, हामी पनि कृष्णसँग सँगै जाने हो।
जय जय हो।
बिहान उठी यमुनाको पानी खाने हो, हामी पनि कृष्णसँग सँगै जाने हो। हरि हामी पनि कृष्णसँग सँगै जाने हो, हामी पनि कृष्णसँग सँगै जाने हो। हरि।
आनन्द गर्न भगवानको।
सुनिहाले मेरो छोरो मार्यो रे पापी इन्द्रले, कहाँ जाला भनेर तब तुष्टाले ठुलो यज्ञ गर्नुभयो। त्यो यज्ञमा इन्द्र राजा मरिजाओस् भनेर यज्ञ गरेका आखिरी ब्राह्मणहरूले मन्त्र पढ्दा परिवर्तन भएछ, इन्द्रको शत्रु मात्रै बढोस् भएछ। कारण इन्द्र राजाले नारायण कवच पढेका थिए नि त। नारायण कवच पढेकालाई त मार्न मिल्दैन नि, मिल्छ? मर्दैन, जसको मृत्यु छैन। त्यस कारणले शत्रु मात्र बढोस् यज्ञ भयो। यज्ञ चल्दै चल्दै गयो। केही कालपछि जहाँबाट विराट शक्तिशाली दैत्यको उत्पत्ति भयो, जसको नाम छ वृत्रासुर। वृत्रासुर नामको दैत्यले स्वर्गबाट राजा इन्द्रलाई लगार्यो। इन्द्रादि देवता गए भगवान ब्रह्माजीको शरणमा। ब्रह्माजीले भन्नुहुन्छ, हे इन्द्रादि देवता हो, वृत्रासुरलाई मैले मार्न सक्दिनँ, नारायणको शरणमा जाऊ भन्नुभयो। सारा देवताहरू भगवान नारायणको शरणमा गए, भगवानको स्तुति गर्दैछन्। राजा महाराज परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित भगवानका परम प्रिय भक्त भएका इन्द्रादि देवता पनि आज विलाप गरेर रोएर बसेका छन्। त्यही बेलामा ब्रह्माण्डका मालिक भगवान नारायण गएर भन्नुहुन्छ, हे देवता हो, वृत्रासुरलाई मार्न मैले सक्दिनँ, तपाईँ आफैले मार्नुपर्छ। प्रभु, मैले मार्न सकेका भएकाले भागेर आउँथ्यो र महाराज वृत्रासुर मार्नका लागि तब दधीची नामेको ऋषिको हड्डीले मात्रै मर्छ, अन्यथा वृत्रासुर मर्दैन। किनभने यो कल्पको कुनै चिजबाट पनि मर्दैन उसले। त्यो पहिलो कल्पको चाहियो, त्यो पनि तब त्यस्तो चिज चाहियो ऋषिको हड्डी भनेपछि सारा देवताले भन्छन्, प्रभु कहाँ पाइन्छ? महाराज इन्द्र हिमालयको देश, राष्ट्र हिमालयको देश जो छ नेपाल, नेपालको उत्तराखण्डका बिचमा दधीची ऋषिले तपस्या गरेको, पहिलेको जमाना अनुसार दधीचीले ऋषिले तपस्या गरेका हुनाले जसको नाम थियो दधिलेख, तदस्थ पछि त्यसैलाई दैलेख भनियो। सम्झनुहोस्, त्यही दैलेख भन्ने ठाउँमा तब दधीचीले तपस्या गरे बसेका छन्। तिनैलाई हड्डी माग्नुहोस् भनेपछि सारा देवताहरू हिमालयमा गएर दधीचीको स्तुति गर्न लागे। दधीचीले आँखा खोल्नुभयो, हे देवता हो, के चाहियो र? प्रभुहरू केही होइन, मिल्छ भने तपाईँको हड्डी चाहिएछ। नारायण हरि, कति बाठा देवता हेर्नुहोस्, अरू केही होइन हड्डी चाहियो रे। अनि इन्द्र राजालाई दधीचीले भन्नुहुन्छ, हे महाराज इन्द्र, संसारमा भोलि केही पनि लिएर जान पाइन्न, भोलि यही शरीर काग कुकुर र गिद्धले लाती अडाइ खानेछ भने यसै शरीरले तपाईँको राज्य मिल्छ भने भइगयो, शरीर दिने भएँ। तर एउटा कुरो, मैले शरीर छाडेपछि मेरो शरीरमा हतियार लाउन पाइन्न। किनभने नि मृत्यु भएपछि जसका शरीरमा हतियार लायो भने त्यसको अधोगति हुन्छ, गति पर्दैन। त्यसै कारणले अहिले पनि चलन छ, हस्पिटलमा मरेका, बाटोमा तब कुनै एक्सिडेन्टमा परेका, कुनै रुखबाट झरेका, पानीमा परेर मरेका, तिनको गति मिल्दैन भनेका कारण यो हो कि उनको मृत्यु पश्चात पनि त्यो देहको संस्कार केही हुन पाउँदैन।
अनि हतियार पनि लाग्ने कारणले गर्दा विघ्न बाधा हुन्छ भनेर दधीचीले भन्नुभयो, महाराज हतियार नलागोस्। हुन्छ गुरुदेव भनेर देवताले प्रतिज्ञा गरेपछि दधीचीले आफ्नो प्राणवायुलाई चटक्क त्यागिदिनु भयो। शरीर भुइँमा लड्यो, हतियार नलाउनु भने हुनाले कामधेनु गाईलाई बोलाएर तब गाईको खस्रो जिब्रो हुन्छ, त्यही जिब्राले चाटेर हड्डी निकाले। त्यसै हड्डीबाट वज्र बनाएर इन्द्रादि देवताहरू हातमा हतियार लिएर गए वृत्रासुरसँग युद्ध गर्नलाई। त आदरणीय श्रोतृवृन्दहरू, पहिले त देवता देखेर दैत्य पटक्कै डराउँदैन थिए। तब शुक्राचार्यले के भन्नुभयो भने, महाराज वृत्रासुर, शत्रु भागेर गएको हत्तपत्त आउँदैन, फर्केर आयो भने सावधानी गर्नुपर्छ। यसो भने हुनाले अहिले वृत्रासुर नामेको दैत्यले पनि सेना दलबलले सहित भएर इन्द्रादि देवताको साथमा युद्ध गर्दै गयो। युद्ध गर्दै गर्दै जाँदा धेरै कालपछि इन्द्र राजाले हातमा लिएको वज्र वृत्रासुरलाई मार्न भएर यसो तेर्स्याएका थिए।
बाबु प्रसाद पाइएला
त्यही बेलामा वृत्रासुरको हातबाट वज्र तब इन्द्र राजाको हातबाट वज्र भत्रक्क भुइँमा झऱ्यो। नीतिले के भनेको छ भने हातको हतियार खसेपछि महापुरुष चाहिँ टिप्नु हुँदैन भनिएको छ।
कस्तो छ अहिले, कस्तो छ? ठिक छ। अनि बाबुहरू घर आएको
अब के गर्ने? नटिपौँ भने अर्को वज्र छैन, टिपौँ भने बेजत हुने भयो।
हजुर
इन्द्र राजा घोसे मुटो लाएर बसेका थिए।
के भन्नुभयो?
त्यही बेलामा वृत्रासुरले भन्नलाई, हे राजा इन्द्रे, किन लाज मान्छस्?
बिरामी के फुल्यो?
इज्जत भए पो बेजत होला भन्ने डर हो, जसको इज्जतै छैन भने के को बेजत हुने हो? हेर तेरो इज्जत कहाँ छ र?
अनि आमालाई अहिले कस्तो छ?
आफैले पूजा गर्छु भनेर ल्याएका गुरुलाई हत्या गर्दा तँलाई लाज भएन, आफूले पूजा गरेका पुराण गुरुको अपमान गर्दा तँलाई लाज भएन, आफ्नै आमा तब दिदीले बसेको व्रत भङ्ग गराइदिँदा तँलाई लाज भएन, गौतम ऋषिकी पत्नी जस्ती अहिल्याको पतिव्रता धर्म नष्ट गर्दा तँलाई लाज भएन, अब मलाई मार्न त्यो भुइँमा खस्या वज्र टिप्न किन लाज मान्दैछस्?
हजुर अब आमाले सोधेको छ भन्छु म दाइलाई। हजुर।
हे इन्द्र, तेरा देवता कति न्यास्रिया छन् भने बिहान अलिअलि खानेकुरो खाएर आएका भक्तहरू तब कथा सुन्दा सुन्दै भोक लागेर कतिखेर पण्डितले कथा छोड्ला र घर गएर खाउँला भनेर बेला बेलामा घडी हेरे जस्तै तेरा भक्तहरू पनि साह्रै आत्तिया छन्। अरे त्यस्तो रे के कथामा भन्दा घडीमा बढी ध्यान दिन्छन् नि कोही कोही, त्यस्तै भएका छन्। जस्ता प्रकारले सत्तामा बसेका ती राजनीतिज्ञहरू सत्ताबाट च्युत भएपछि, मतलब सत्ताबाट झरेपछि फेरि सत्तामा जान जति लडी बुढी गर्दछन्, त्यसै गरी तेरा देउताहरू पनि हिजो बसेर अमृत खाएका हुनाले फेरि राजा इन्द्रले स्वर्गमा गए भने फेरि अमृत खान पाइन्थ्यो भनेर मरिमेट्या छन्। किनकि सत्तामा बसेका बेलामा खाएका मिठो र मसिनो होइन, आनन्द भोगेका पजेरो र बलेरो चढेका त्यहाँबाट छुटेपछि जस्ता प्रकारले हाहाकार गरेर खसी पसी गरेका हुन्छन्, त्यस्तै तेरो देउता पनि खसी पसी गर्दैछन्। हे इन्द्र, जस्ता प्रकारले विदेश गएकी तब पति विदेश गएका बेलामा ती विदेश पति गएकी नारी तब तिनै पत्नीहरूले जसका पति विदेश गएका छन् नि, तिनकी पत्नीहरूले आफ्ना पति विदेश गएका बेलामा कहिले आफ्ना पति आउलान् भनेर दिनरात बाटो हेरेर बस्छन्। फेरि अहिले जस्तो हो र पहिला पहिलाका जमाना पति विदेश गएपछि न फोन गर्न पाइन्थ्यो, फोन सम्पर्क थिएन। चिठी पठायो भने पति आइपुग्नुभन्दा पछि बल्ल चिठी पुग्थ्यो। मेरो बा कोसँग कुरा गर्न पटक्कै पाइँदैन थियो। फेरि अहिलेको जस्तो सासू ससुरा हो र मेरा बा, पहिलाका सासूहरू यहाँ पहिलाका आएका छैन होला, त्यसो भएर भने नारायण, पहिलाका सासूहरू कस्ता हुन्थे रे भने आफ्नी बुहारी जो छोरो घरमा छैन भने त्यो बुहारीलाई नोकर्नी जत्तिकै मान्थे। त्यसमा पनि घरमा पालेका नन्ना आमाजु छन् भने त तिनले बुहारीलाई टिक्नै नदिने। नारायण, त्यस्ता बुढी आमाहरू आएको भए झसक्क भयो होला, कहाँ पण्डितले थाहा पाउँछन् भन्दा त्यस्तो स्वभाव नि। माइता पालेकी ती नन्ना आमाजु त आदरणीय भक्तजनहरू भन्नै नपर्ने, झन् खराब। पहिला पहिला मेरा बा तेरी ती जेठाजु र देउरा ती नन्न ती देउरानी र जेठाजु हुन्छ, जेठानी हुन्छन् नि, फेरि उनका पति घरैमा छन् भने ती घरमा पति नभएकी नारीलाई अरू बाठा टाठा बनेर तिनलाई दासी बनाउँथे। बिचरी ती नारीलाई भित्र भित्र लाग्थ्यो, मेरा पति आइदिएदेखि सबै कुरा लाउँथे भनेर दिनरात अम्ला गएर बसेकी नारीका पति आएको दिन कति हतार गर्छन् रे भने कतिखेर एकान्त होला र सबै कुरा लाउँला भनेर ती नारीले हतार गरे जस्तै तेरा देवता पनि त्यति नै हतार गर्दैछन्। अरे जस्ता प्रकारले गाई दुहुनुभन्दा अगाडि पहिला बाछो फुकाउँछन् हैन, बाछाले अलिकति दुध खाएपछि गोठालाले बाछालाई अलग्ग बाँधेर गाई दुन्छ, अनि दुहिसकेपछि फेरि बाछो फुकाउने बेला त्यो बाछो कति हतार गर्दछ। कारण ऐन दुध खाएको स्वादले गर्दा उसलाई के थाहा बिचरा त्यो गोठालाले सबै दुह्यो होला भन्ने, बिचरा फुक्न पाए फेरि खान पाइला भनेर त्यो बाछाले अति हतार गरे जस्तै तेरा देवता पनि हतार गर्दैछन्। हे राजा इन्द्र, तेरा देवतालाई सुख दिने भए मलाई मार्नै पर्दछ, म नमरे तैँले स्वर्ग पाउँदैनस्, त स्वर्गको राजा नभई देवताले अमृत खान पाउन्नन्। हे राजा इन्द्र, मलाई मार मार, मलाई मर्न कति डर छैन। जातस्य ध्रुवं मृत्यु ध्रुवं जन्म मृतस्य च, जन्मेपछि मर्नु पर्दछ, मरेपछि जन्मनु पर्ला नपर्ला उनै नारायणलाई थाहा होला, तर नमरी सुखै पाइन्न। हे राजा इन्द्र, मलाई मार मार मारिहाल भनेर वृत्रासुरले अन्त्य बेलामा ब्रह्मज्ञान सम्पन्न भएको वेदान्ती ज्ञान दिए। भने इन्द्र, त्यो वज्र टिपेर मार मलाई। राजा इन्द्रले घोसे मुन्टर लगाएर त्यो भैँको वज्र टपक्क टिपे अनि कानसम्म खैँचेर वज्र प्रहार गरे। वज्र गएर वृत्रासुर प्राणान्त भए। जब वृत्रासुर मरे तब देवता खुसी भएर पुष्पवृष्टि गरे। आदर्शता तर हामी चाहिँ देवतालाई पुष्पवृष्टि होइन, वृत्रासुरको जयकार मनाउँछौँ। वृत्रासुर महाराजको त सधैँ देवताको जय मनाउँथ्यौँ, अहिले दैत्यको पनि जय मनाइयो।
जय हो।
कारण सधैँभरि देवताले महान कर्म गर्थे र उनको जय मनाउँथ्यौँ, तर आज इन्द्रले महान कार्य गरेका छैनन्। आदर्शता वृत्रासुर दैत्य भए पनि उनले महान कर्म गरेका छन्, त्यागी छन्, निष्ठावान छन्, मर्यादित छन् र ब्रह्मज्ञानी पनि छन्। आज वृत्रासुरको मृत्यु भयो, इन्द्र राजालाई फेरि ब्रह्महत्या लायो। इन्द्रादि देवता रुँदै रुँदै गए, त्यही सरोवरमा रोएर बसे। यता स्वर्गमा राजा खाँचो भएपछि अर्को राजा बनाएर आदरणीय भक्तजनहरू स्वर्गका राजा भएर तब जो छन् भगवानका भक्त ययाति राजा गएर स्वर्गको राज्य गर्न लाग्नु। यतापट्टि आदरणीय श्रोतृवृन्दहरू जब यता स्वर्गको राजा भएर उता गएका, इन्द्रादि देवताले दुःख पारेर रोएर बसेका, त्यही बेलामा इन्द्रादि देवतालाई फेरि राज्य प्राप्ति गर्नका लागि तब बृहस्पतिले अश्वमेध यज्ञ गरेर इन्द्र राजालाई ब्रह्महत्याबाट मुक्ति गराउनुभयो र इन्द्र राजा ब्रह्महत्याबाट मुक्ति भएपछि फेरि स्वर्गको राजा भएर आनन्दपूर्वक बस्न लाग्नुभयो। राजा इन्द्रादि देवताहरू स्वर्गमा गएर बसेको खबर सुन्ने बित्तिकै तब शुकदेव स्वामीलाई राजा परीक्षितले भन्नुहुन्छ, प्रभु हजुरले बताएको कथा श्रवण गरे साह्रै आनन्द आयो, तर एक ठाउँ मलाई शङ्का लागेको छ भन्नु। शङ्का छ? शङ्का भए समाधान गर्नु पर्यो, शङ्का छैन भने पाना पल्टाउनु पर्यो भन्नुभयो। होइन प्रभु, मलाई शङ्का कहाँनिर छ भने दुनियाँमा मर्न सबैलाई डर लाग्छ होइन, तर वृत्रासुरले भने मार मार किन भनेका भनेर शुकदेव स्वामीलाई राजा परीक्षितले सोधेपछि शुकदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित सुन्नुहोस्, पहिले एक समयमा चित्रकेतु नामेको राजा हुनुहुन्थ्यो। राजा चित्रकेतु महाराजकी रानीहरू एउटी दुईटी तिनटी होइन आदरणीय भक्तजनहरू, मैले सबैको सङ्ख्या बताउँदा तपाईँ आत्तिनु होला, नआत्तिकन सुन्नुहोस्। चित्रकेतु राजाकी रानीहरू मात्रै 1 करोडवटी, नारायण मात्रै हो 1 करोड। नेपालको जनसङ्ख्या 2.5 करोड, चित्रकेतुकी रानी मात्रै 1 करोड। मेरा भगवान कति होला रानीहरू। कारण के थियो भने जेठी रानी विवाह गरे सन्तान जन्मेनन्, माइली ल्याए सन्तान जन्मेनन्, साइली ल्याए सन्तान जन्मेनन्, ठाइनी काइनी भए जति संसार करोडवटी भए तापनि सन्तान भएनन्। भन्छन् नि अपुत्रस्य गतिं नास्ति स्वर्गे नैव नैव छ, सन्तान नभए गति हुँदैन भनेर राजा चित्रकेतु दिक्क भएर रुन लागेका थिए। त्यही बेलामा चित्रकेतु राजाका दरबारमा नारद ऋषि टुप्लुक्क आउनुभयो। नारद ऋषिको स्वागत गरे, सत्कार गरे, आसनमा राखेर चित्रकेतु राजाले नारद ऋषिलाई आफ्नो चिना देखाउन दिनुभयो। चिना हेर्न लाउनुभयो नि, गुरुबा मेरो कुन दशाको कारण कुन ग्रहले गर्दा सन्तान नभएको रहेछ, एकचोटि हेर्न पर्यो भन्नुभयो। त आदरणीय श्रोतृवृन्दहरू, सन्तानोत्पादन गर्नका लागि, सन्तान प्राप्ति गर्नका लागि पुरुषहरूको लग्नबाट जब सन्तानोत्पादन गर्ने स्थानमा बृहस्पति बसिया छ भने तब पाँचवटी छोरी भएपछि तब पाँचवटा छोरा जन्मिन्छन्। सन्तानोत्पादन गर्ने ठाउँमा बृहस्पति भई 5 छोरा जन्मिन्छन्। यदि शुक्र छ भने तब 3टा छोरा जन्मन्छन्। यदि चन्द्रमा छ भने 3टी छोरी भएपछि मात्र छोरो जन्मन्छ। यस्ता कारणले गरिकन अनेकौँ प्रकारका कारणहरू बताए। शनिश्चर छ भने छोरो जन्मनै दुर्लभ छ, जन्मिहाल्यो भने भट्टी कुर्ने खालको। नारायण हरि हेर्नुहोस् है।
मङ्गल छ भने एउटा छोरो जन्मिन्छ, सके राजा होला, नभए पनि प्रधानमन्त्री पड्काइहाल्छ मङ्गलले दिया। यदि त्यसै गरी बृहस्पतिले दिया छोरा 5वटा छोरा भए ती पाँचैजना विद्वान बन्ने छन्। त्यो ग्रह अनुसारको हुन्छ। सूर्यले दिया छ भने राजा बन्छ, महान पराक्रमी बन्दछ। यसकारण जसको लग्नबाट सन्तान उत्पादन हुने ठाउँमा पाँचौँ ठाउँमा जुन चाहिँ ग्रहको प्रबल शक्ति छ त्यसै अनुसारका सन्तान बताउनु। महाराज तपाईँको पनि लग्नको पाँचौँ स्थानमा शनिश्चर बस्या हुनाले महाराज छोरो हुन गाह्रो छ भनिदिनु भयो। यदि छोरो नभई हुँदैन भन्नुहुन्छ भने तपाईँले 4 महिना चतुर्मासाको व्रत बस्नुपर्छ अनि शनिश्चरको सेवा गर्ने, विष्णु भगवानको पूजा गर्ने, विष्णुको पूजा एकादशीको व्रत बस्यो भने शनिश्चरको कारण सन्तान नभए पनि छोरो जन्मन्छ महाराज। तर एउटा कुरो के जान्नुहोस् भने तपाईँको छोरो जन्मे पनि चिरञ्जीवी भने हुँदैन। के गर्ने? मुखै मात्र हेर्ने भए व्रत बस्नुहोस् हुन्छ प्रभु, सन्तानको मुखै मात्र हेर्न पाए हुन्थ्यो भनेर तब चित्रकेतु राजाले व्रतको आयोजना गर्नुभयो। चौमासा 4 महिनासम्म नित्य व्रत बस्नुभयो महारानी साथ। आदरणीय श्रोतृवृन्दहरू, हामीलाई जस्तो श्रोता पुगेन भन्नै नपर्ने। हेर्नुहोस्, राजा एउटा कर्ता भए पनि कर्ताकी महारानी करोडवटी भएपछि यस्ता पटाङ्गी 3टा लायो होला नारायण, श्रोताको खाँचै भएन। नारद ऋषिले प्रवचन गर्दै जानुभयो। साङ्गेको दिन भयो, नारद ऋषि आफैले हवन गर्नुभयो। जब यज्ञ पुरुष भगवान प्रकट भएर आउनुभयो, आदरणीय श्रोतृवृन्दहरू, यज्ञ पुरुष भगवानले घिउ पायस लिएर आएपछि राजाकी रानीहरू जस्ता प्रकारले कमिलाका गोलामा चिनी छरेपछि कमिला जुर्मराउँछन् रे, त्यसै गरी यज्ञ पुरुष भगवानले प्रसाद लिएर आएको देखेपछि रानीहरू जुर्मराउन लागेछन्। मलाई दिए पनि हुन्थ्यो भन्ने माइली, मलाई दिए हुन्थ्यो भन्ने साइली, मैले चाहिँ खाना पाउनुपर्छ भन्ने ठाइली। नारायण मेरा भगवान, ती जेठी माइली साइली काइली जति थिए ती रानीहरू, तीमध्ये जेठी भने अलग्ग बसेकी थिइन्। कारण ती महारानी कृतद्युतिलाई राजाले पहिल्यै त्यागेका हुनाले म जेठी भएको कारणले राजाले कहिले माया गर्दैनन् भने त्यो प्रसादी मैले पाउने होइन, किन लोभ गर्नु भनेर जानेकी बुझेकी हुनाले ती अलग्ग बसेकी। कान्छी भनाउँदै भने गजक्क पर छेउमा बसेकी महाराज प्रसादी ल्याए है भगवान्ले, यी रानीहरूलाई होइन मलाई मात्रै है भनेर यसो काना सुटुक्क भनिदिरहेछ। कान्छी भएकी हुनाले महाराज मलाई है मलाई अरूलाई दिनु होला नि भनेर। त्यही बेलामा सबैले हात थापेर देखेपछि यज्ञ पुरुषलाई असजिलो पऱ्यो नि, अब के गर्ने, कसलाई दिने? अनि महाराज तपाईँका रानीहरू धेरै रहेछन्, सबै माग्छन्, कसलाई दिने हो भनेपछि राजाले तब मुसुक्क हाँसेर कान्छी रानीपट्टि देखाएर भन्नुभयो, गुरु भगवान मिल्छ भने यिनी कान्छीलाई दिन पाए हुन्थ्यो भनेपछि भगवानले भन्नुहुन्छ, महाराज धेरैवटी रानी छन् भने जेठी पहिला विवाह गरेकोलाई मात्रै धर्मपत्नी भनिन्छ, पछि ल्याएका ल्याइते ब्याइते जो भए पनि पत्नी मात्रै हो, धर्मपत्नी बनिन्न। नारायण, यता कोही कान्छी आएका भए झसक्क पऱ्यो होला, तपाईँहरूलाई भने होइन है, पल्ला हर्कीलाई भनेको। नारायण, आनन्द गर्नु न भगवानको।
जय हो।
आदरणीय श्रोतृवृन्दहरू, जेठी मात्रै धर्मपत्नी हो। धर्मशास्त्रको नियमअनुसार अधिकार सम्पन्न जेठीमा मात्र हुन्छ। पछि आएका जति होलान् ती पत्नी होलान्, प्यारी होलान्, तर धर्मपत्नी होइनन्। महाराज तपाईँकी जेठी महारानी कृतद्युति मात्र धर्मपत्नी भनेपछि मेरा बा हेला गरे फेला परेको। हिजो दिँदैनन् पो भएर पर बसेकी रानीमध्ये ती जेठी महारानी मुसुक्क हाँसिन्, मेरै भाग्य पल्टिने भयो भनिन्। गइन्, प्रसादी मागिन्, खाइन्। प्रसाद खाने बित्तिकै महारानी गर्भवती भइन्। महिना पुगेपछि छोरै जन्मियो। त आदरणीय श्रोतृवृन्दहरू, हिजो अति बोलचालै नभएकी रानीले आज छोरो जन्माएपछि राजा के भन्न लाग्यो नि, महारानी केही खान मन लागेको छ कि? नारायण फर्काउँछन् है त। हेर्नुहोस् के भन्छन्, महारानी केही नयाँ लुगा लाउन मन लागेको छ कि? पहिला पहिला ती नयाँ नयाँ गहना लाउन पाएको थिए नि ती माइली साइली अन्तरी जन्तरी लखन्तरीहरू। अहिले त राजा बोल्दै बोल्दैनन्, जेठीलाई मात्रै खानेकुरो ल्याइदिएछन्, लाउने कुरो ल्याइदिएछन्, महिनाका 3 जोर साडी 4 जोर गहना। ओ त्यो देखेपछि ती पल्लाहरकी थिए नि माइली साइली, तिनलाई डाहा भइगयो नि। अब सबै सल्लाह गर्नलाई दिदीबहिनी हो, पापिनले छोरो जन्माएपछि त त्यो पापी राजा बोल्नै छोड्यो भन्छन्। अब के गर्ने त? सबैको सल्लाह भयो, सौताको छोरो विश्वको सेलो, बाँकी रहेसम्म हुँदैन हाम्रो फलो। हे दिदीबहिनी हो, भनिया मान्छो भने त्यो राजाको जेठी रानीले छोरो जन्माएपछि हामीसँग बोल्न छोड्यो 6 महिना भइसक्यो। यदि मैले भने मान्छो भने त्यो छोरो मारिदिउँ, कुरै सकियो। सबैको सल्लाह भयो। माइली साइली सबैले एकान्तमा गोप्य मिटिङ गरे। राजाका छोरा राजकुमार अहिले बाहिर भित्र गर्ने बाबा आमा भन्न सक्ने भएपछि एक दिन बिहान सबेरे राजा छोरालाई सुताइराखेर स्नान गर्न गङ्गा गएका। यतापट्टि रानीहरू सल्लाह गरे, आजै मौका पर्यो भनेर निदाएको बालकलाई लिएर विष पिलाइदिए। निदाएका बालकको मुखमा विष पर्यो, तब जिब्रो सुन्यो, बालकको श्वास प्रश्वास बन्द भयो। जब बालक मर्यो, बाबा आमा आए टुक्रुक्क। सधैँ बाबा आमा आउने बित्तिकै हतपत उठेर बाबाको काखमा बस्ने छोरो आज उठ्दै उठेर मेरा बाबु कति लामो निन्द्रा लागेका, उठ उठ भनेर राजाले बोलाए, तर बोलेनन्। के भएछ भनेर समाउन जाँदा मरेर दर भइसकेको। त मरेको छोरालाई राजाले हतपत उठाएर काखा लिनुभयो अनि छातीमा टाँसेर भन्नुहुन्छ, मेरा बाबु उठ न उठ, बाबा भन न, आमा भन न, तिमी भन्दा म राज्यलक्ष्मी सबै भुलेका थिएँ, तिमी भन्दा म करोडौँ रानीहरू बिर्सेर तिम्रै माया गरिराखेका थिएँ, तिम्रो लागि सर्वस्व त्यागेको मेरो बाबु तिमी गयौ छोडेर भने किन बाँच्नु पर्यो र? राजा रानी साह्रै पिर मानेर डाँखो छोडेर रुन लाग्नुभयो। हे बाबु, तिमी भन्दामा संसार बिर्सेका, आज तिमीले हामीलाई छोडेर गयौ भने अब हामी को भनी बाँच्नु पर्यो र? तिम्रा लागि यो राज्यलक्ष्मी जतन गरिराखेका थिएँ, आज तिमीले नै राज्यलक्ष्मी चटक्क छोडेर गयौ भने मलाई किन चाहियो? जसका सन्तानका लागि भनेर सर्वस्व जतन गरेर राखेँ, आज त्यही सन्तानले तब बाल्यकालमा छोडेर गयो भने हे बाबु उठ न उठ, एकचोटि आमा भन न, तिम्रा साथी सङ्गी ढोकामा आएका छन्, तिम्रो बाटो हेरिरहेका छन्, तिमी कतिखेर उठ्छौ भनेर तिम्रो खेलौनाहरू तिम्रै हात कुरिरहेका छन्। बाबु तिम्रा खेलौनाहरू तिमी बिना यी निराधार बनेका छन्, हाम्रा प्राण पनि तिमी बिना शून्य बनेको छ। बाबु उठ न उठ, आमा भन, बाबा भन। राजाले मरेका छोरालाई काखा लिएर विलाप गर्दै रुनुभयो। राजा रानी दुवै रोएको सुनेर ती भएका प्रजागणहरू पनि सबै विलाप गर्न लागे। राजा रानी र प्रजाहरू साँच्चै रोएका छन्। ती पापिनी रानीहरू पनि आए छेउमा बसेर साक सुक गरी टोपले। आँसु त किन आउँथ्यो अनस्ता आफैले मारेका छन्। दयाहीन पापी अनस्ता दुनियाँमा त्यस्ता पनि आमाहरू हुन्छन् जसले कि आफू समान अर्की नारीको भावनालाई तब कुनै प्रभाव, तब कुनै दया नगरिकन, तब आफ्नो समान तब ती नारीको पीडालाई वास्ता नगरेर जसले हत्या गरिदियो ती पापिनी रुँदै थिए। राजा रानी धेरै रोएको सुनेर नारद ऋषि आउनुभयो, महाराज के भयो, किन रोएका प्रभु? एउटा भएको छोरो पनि मर्यो, अब म के भनी बाँच्नु, सन्तान कोही छैनन् महाराज। हे गुरुदेव, अब मैले किन बाँच्नु पर्यो भनेर रुनुभयो। त्यही बेलामा राजालाई नारद ऋषिले भन्नुहुन्छ, महाराज जति रोए पनि अब मरेका छोरा कहिल्यै उठ्दैनन्। संसार छोडेर गएकालाई जति रोए विलाप गरे पनि आखिरी शरीर सुकेर जाने हो, भयो नरुनुहोस्, कहिल्यै भन्न आउँदैनन् भने किन रुनु? सपनामा पनि नभेट्ने व्यक्तिसँग विपनामा शोक गर्नु हुँदैन महाराज, नरुनुहोस् भनेर राजा रानीलाई नारदले धेरै सम्झाए। जति सम्झाए पनि केही लागेन। धेरै विलाप गरिरहँदा तब राजा रोए। त्यो देखेर नारद ऋषिले आफ्ना प्राण वायु लिएर बालक मरेको बालकमा चट्ट चलाइदिए। नारद ऋषिको प्राणवायु बालकको शरीरमा प्रवेश गर्ने बित्तिकै बालक जुरुक्क उठ्यो। उठेको देख्ने बित्तिकै राजा हत्तपत्त गएर मेरा बाबु, मेरा पुत्र भन्नुभयो। तब बालक भन्छन्, खबरदार राजा, कसलाई छोरा भन्दैछौ? तिम्रो छोरो हो र म? होइन महाराज, मलाई छोरो भन्न पर्दैन भनेपछि राजाले भन्नुहुन्छ, बाबु के भनेका, तिमी मेरो पुत्र होइन र? हो महाराज, पहिला जन्मको थिएँ होला, पहिला जन्ममा तपाईँको पुत्र थिएँ रे भन्दैमा मलाई पुत्र भन्ने अधिकार छैन। पहिला जन्मका कुरा गर्ने भए त्योभन्दा पनि अघिल्लो जन्ममा तपाईँ मेरो छोरो हुनुहुन्थ्यो। छोरा तपाईँ म बाउ थिएँ, कति माया गरेँ, मेरो बाबु भएर कति प्रेम गरेँ, जति माया गरे पनि छोराले बाबुआमाको भावना पटक्कै बुझेन। त्यही भावना बुझाउनका लागि आज तपाईँ बाबा र म छोरो भएर आएको थिएँ। थाहा पाउनुभयो छोरामा कति माया हुँदो रहेछ। हिजो मेरो मायाको कुनै वास्ता नगर्नेले आज मेरो माया किन गर्नु पर्यो र? भयो भयो महाराज, तपाईँको छोरो म होइन। यस्ता जन्म बिते हुन नै कति उद्योग भवन कति, पत्नी पुत्र शरीर दौलत भए हुन् जन्मै बिछेका कति। महाराज यस्ता जन्म अघि कति बितिसके, कतिका छोरा भयो, कतिका छोरी भयो, कतिका पति पत्नी पनि बनियो, कतिका राजा काजी नेता साहु पनि बनियो। यात्रा हो संसारमा। घुम्ने बेलामा बाटामा भेटेका इष्टमित्र नाता गोताले अनेक नाता लगाउँछन्, बिदा भएपछि सम्बन्ध रहन्न। त्यस्तै हो महाराज, तपाईँको र मेरो सम्बन्ध अब छैन। मेरा लागि रुनु पर्दैन महाराज, मेरो कर्मगतिले तपाईँको छोरो भएर आउनु थियो। दिन पुगेपछि म आफ्नो बाटो लागेँ महाराज, म अब कहिल्यै आउन्न, मेरा लागि शोक गर्न पर्दैन, किनकि कर्मगतिका प्रभावले तपाईँको छोरो बन्नु थियो। मेरो भोग सकियो महाराज, बाटो लागेँ, फेरि म त्यतिकै मर्या होइन। तपाईँकी महारानीहरूले मलाई विष पिलाएर मारेका हुन्, त यिनलाई पनि गाली नगर्नुहोस्, किनभने पूर्वजन्ममा म ब्राह्मणको छोरो थिएँ। ब्राह्मणको छोरो भएर म जङ्गलमा गाई चराउन गएको बेलामा साह्रै भोक लागेर फलफुल खोज्न जाँदा एउटा अम्बा भेटाएँ, फल भेटाएँ। त्यही फल खाउँ भनेर तब खाना खोज्दा त्यहाँभित्र प्रशस्तै कमिला रहेछन्। भोक लागेका बेलामा भेटाएको एउटा फलमा पनि धेरै कमिला देखेपछि साह्रै रिस उठेर मैले बलेको आगामा त्यो फल डढाइदिएँ। परिणामतः त्यो फलभित्र अनन्त कमिला थिए। ती सारा कमिला फलमा डढेर प्राणान्त भए। हिजोका तिनी कमिलाहरूले बदला लिनको लागि आज तपाईँकी महारानी बराए। महाराज, हिजो मैले डढाएर मारेँ, आज तपाईँकी रानीले विष पिलाएर मारे, के फरक पर्यो त भन्छन् नि। हिजो तपाईँकी मैले जसरी मारेको थिएँ आज मैले त्यसै गरी मरे महाराज, पिर मान्नु पर्दैन, मेरो कर्मगति अनुसार म यात्रामा निस्केँ भनेर राजा महाराज तिनै चित्रकेतुलाई बालकले सबै ज्ञान दिएर बालक जब त्यहाँबाट फेरि प्राणान्त भए, अब बालक कहिले उठ्दैन। जब छोराले यति ज्ञान दिएपछि जब चित्रकेतुलाई पनि वैराग्य आयो, संसार के रहेछ मेरा छोरा नाति भन्नु त मूर्खता रहेछ, किनभने सबै बाटो हिँड्ने बटुवाको तब बाटा भेटेका इष्टमित्र जस्तै रहेछन्। जसरी चौतारामा बसेका ढाक्रेहरू एउटै घरमा जम्मा भएर बसेका छन्, नाता गोता इष्टमित्र बनेका छन्, को को कता आए कता जान्छन् केही पनि पत्ता छैन भने संसार केही रहेनछ। अब म बस्दिनँ भए राजाले सम्पूर्ण रानीहरूलाई चटक्क छाडेर गए जङ्गलमा। न्यास गरे, ध्यान गरे, जप गरे, तप गरे, पूजा गरे, कीर्तन गरे। केही कालपछि भगवान नारायणको कृपा भयो। भगवानको कृपाले राजा चित्रकेतु महाराज विद्याधर लोकमा जानुभयो। एक दिन विद्याधर भएर आकाशको गतिमा उड्नुहुन्थ्यो। जाँदा जाँदै कैलाश पर्वतमाथि पुग्नुभएछ। कैलाश पर्वतमा यसो दृष्टि लायो, हेर्दा त माता पार्वती भवानी भगवान भोले बाबाको काखमा बसिराखेका देखेछन् नि माथिबाट। अनि त्यो देखेर चित्रकेतुले के भनेछन् भने, हेर लाज नभएकी नारी कस्ती इज्जत नभएकी नारी रहेछन्, त्यतिका पुरुषका बिच एउटी नारी, ती पनि पतिका काखैमा बसेकी भनेर चित्रकेतुले विद्याधर भएका बेलामा माता पार्वतीको निन्दा गरेछन्। त्यो देखेर आमा पार्वतीलाई थाहा भयो, हे पापी, दुई दिनका लागि विद्याधर भइरे भन्दैमा आमाको निन्दा गर्नु रहेछ। हेर छोरो भएर आमाको निन्दा गरे तँलाई धिक्कार छ। मैले गल्ती गरेका छैन, अर्काको काखा बसे होइन, आफ्नै पतिको काखा बसे के गल्ती गरेर, त्यसमा पनि मेरो निन्दा गर्न कुमारले सकेनन्, नारदले सकेनन्, सारा ऋषिमुनिले निन्दा गर्न सकेनन्, तैँले मलाई निन्दा गरेका हुनाले तेरो विचार बुद्धि भनेको राक्षसको जस्तो रहेछ। हे पापी चित्रकेतु, तैँले राक्षस हुनु परोस् भनेर आमाले श्राप दिएपछि हतपत विमानबाट झरे, आमाको काखा गई घोप्टो परे। रुन लाए आमा जानिन भनेर रुन लागेपछि अनस्ता त्यही त हुने तपाईँहरूलाई थाहै छ कि यो संसारमा सबैभन्दा कमलो मन हुन्छ आमाको, होइन? किनकि कुपुत्रो जायते क्वचिदपि कुमाता नभवति, केही गरी छोरो कुपुत्र होला कुकर्मी होला तापनि आमा कहिल्यै कुमाता भन्दिनन्। छोराले गल्ती गर्यो, रोयो करायो, विलाप गरेपछि आमाको मन पग्लिहाल्यो, भइगयो भइगयो बाबु पिर मान्नु पर्दैन, दैत्य भए पनि तिमीलाई यो जन्मको स्मरण हुनेछ, सम्झना हुनेछ र त्यो दैत्यत्व नष्ट भएपछि फेरि विद्याधर हुन पाउनेछौ भनेर आमाले वरदान दिया हुनाले हिजोका चित्रकेतु राजा आज वृत्रासुर भएर जन्मिया जस्ता। उनलाई थाहा थियो यो शरीर छोड्न पाए फेरि पनि त्यही विद्याधर हुन पाइन्थ्यो भन्ने थाहा थियो। त्यस कारणले राजा इन्द्रलाई हे इन्द्र मलाई मार मार भनेर बिन्ती गरे। कारण राजा इन्द्रले मारेपछि हिजोका चित्रकेतु राजा अर्थात् तब आज वृद्ध बने वृत्रासुर भएका, वृत्रासुर मरेपछि त्यही विद्याधर लोक पाएर आनन्द भोग्न लाग्नुभयो। राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित तपाईँलाई पनि मैले सुनाइहालेँ, जसले चित्रकेतु राजाको चरित्र विद्याधर लोक गमनको कथा र वृत्रासुरको मोक्ष गति सँगसँगै तब विश्वरूपको चरित्रले सम्पन्न भएको भागवत महापुराणको षष्ठ स्कन्धलाई जसले प्रेम भावपूर्वक श्रवण गर्छन् भने।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, सुनेर चित्तमा लिइदियो भने सुख शान्ति पाइजाला, लिन सकेनन् भने आजको काम खेरै जाला। नारायण हरि हेर्नुहोस् त, सुनेर व्यवहारमा प्रयोग गर्नुहोला। यस कथामा धेरै धेरै रहस्यमय ज्ञान उपदेश वाक्यहरू प्रस्तुत भएका छन्।